नेपाल खेलकुद महासंघ केन्द्रीय सचिवालय सदस्य तथा बेलबारी इन्चार्ज महिला नेत्री आदरणीय श्री शीतल राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मुलुकमा लोकतन्त्र गणतन्त्र प्राप्त भइसके पछाडि खेलाडीहरूको पनि सम्मान र कदर भइरहेको अवस्था छ। आज हामीले विभिन्न मुलुकमा खेलाडीहरू गएर खेलेर आइसके पछाडि खेलाडीहरूलाई सम्मान पुरस्कार प्राप्त गरेको यहाँहरूले देखिराख्नु भएको छ। त्यो प्राप्त छैन, तथापि पनि त्यसलाई खेललाई अब व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ र फुटबलको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउने एउटा माध्यमको रूपमा यसलाई विकास गरेर लानुपर्छ भन्ने उद्देश्यका साथ स्वास्थ्यको लागि खेलकुद भन्ने मूल मान्यताका साथ आज यो विश्वव्यापी चर्चित र परिचित खेलको रूपमा रहेको यो फुटबल आज जसरी बेलबारी खेलकुद महासङ्घले आयोजना गरेको छ, यसको माध्यमबाट तपाईहरुलाई जोड्ने मात्र होइन, भोलि जिल्ला स्तरको र राष्ट्रिय स्तरको खेलाडीको रूपमा आफूलाई उभ्याउनको लागि तपाईहरु सफल हुनुहुनेछ। र म धेरै कुरा राख्दिनँ, खेल्न ढिलो भइसकेको छ। यसको माध्यमबाट तपाईहरु चाहिँ अगाडि बढ्नुहोस्, तपाईहरु व्यावसायिक रूपमा लाग्नुहोस् र यसको केही भविष्य छ भन्ने कुरा तपाईले प्रमाणित गर्नुहोस्। र यो हाम्रो ठाउँ जो मोरङका विभिन्न टिमबाट तपाईहरु सहभागी हुनुभएको छ र आफूलाई परिचित गराउने मात्र होइन, राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो चिन्ने माध्यम बनाउनुहोस्, यही शुभकामना व्यक्त गर्दछु। र आज जो दुईटा टिमको बीचमा प्रतिस्पर्धा भइरहेको छ, तपाई दुईटै टिमलाई विजयको अग्रिम शुभकामना व्यक्त गर्दै यो कार्यक्रम भव्य रूपमा सफल हुनेछ, यही शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय खेलकुद।
जानु।
सम्पूर्णले तालीले स्वागत सम्मान गरिदिनु होला खेलाडीहरू। अबको कार्यक्रमलाई म खेलाडी परिचय
जितेर जानुपर्छ नि, रहेछ त जितेर जान्छ नि होइन। ल, शुभकामना छ।
खेलाडी परिचयात्मक कार्यक्रम समापन भए पश्चात सम्पूर्ण अतिथिगणहरूलाई लाइनबद्ध खेल मैदानभित्रै रहिदिनु हुन। त्यसैगरी आजको खेललाई समुद्घाटन गरिदिनुको लागि र प्रमुख।
माला र खदाको साथमा सम्मान गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, पूर्व वडाध्यक्ष घनश्यामज्यू र अतिथिगणज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हामीलाई भर्खरै जानकारी प्राप्त भएको थियो, हामी माझ यही खेलमा प्लेइङ सेटमै हाम्रा राष्ट्र खेलाडी अरविन्द राई जर्सी नम्बर 11
त यो बिल्ला जहाँ पनि बिल्ला गोल खान्छ। मै किपर खेल्थेँ त्यो पूर्ण दाइभन्दा राम्रो
टाङमुनिबाट खान्छ चितवनमा।
भाइ ठाउँ चेन्ज गऱ्यो भने भोलिदेखि भाइको ठाउँै चेन्ज हानिदिनु पर्छ।
के योभन्दा राम्रो खेल्दा त भन्दैन नि।
यहाँ हेर्दैछौँ त हामी।
गोल कसले दिने? सातले।
दाइ हिँड्नु न, फर्काइदिएर हिँड्नु दाइ, हिँड्नु न छिर्किन्न।
यति त जित्यो जित्ने कुरा हो ओए त चुप लागेर बस।
आम्मा भाइको अझै।
अनि त्यसले सबै हालेको गोजीमा अलिकति मात्रै दिएको तिमीहरूलाई।
गोजीमा हालेर हातमा यस्तो गरेर आएको। बुढाले नै के
के भयो? के चेला फेरि घर
अनुहार कोराएको जस्तो।
र भोलिको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूमा यो सूचना हामी प्रकाशन गर्दछौँ। भोलिको पहिलो सेमिफाइनल खेल रहेको छ Chulachuli sporting club Jhapa versus Gedabari football club Morang. फेरि पनि मैले दोहोऱ्याउन चाहे, भोलिको पहिलो सेमिफाइनल खेल Chulachuli sporting club Jhapa versus।